सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। आजको इन्द्रेणीमा पनि हामी सदा झैं यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी लिएर उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
सरकारले बजेटमा लिएको लक्ष्य अनुसार पुँजीगत खर्च गर्ने हो भने 28 दिनमा 1 खर्ब 89 अर्ब रुपियाँ खर्चिनु पर्नेछ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार असार 3 गतेसम्ममा 1 खर्ब 22 अर्ब रुपियाँ खर्च भएको छ, जबकि यस वर्षको लक्ष्य 3 खर्ब 11 अर्ब हो। सरकारको संशोधित लक्ष्य अनुसार नै खर्च गर्ने हो भने पनि अबको 28 दिनमा 1 खर्ब 40 अर्ब खर्च गर्नुपर्नेछ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा तत्कालीन अर्थमन्त्री कृष्ण बहादुर महराले पुँजीगत खर्च 84% हुने लक्ष्य सार्वजनिक गर्नुभएको थियो। तर महालेखाको हालसम्मको तथ्याङ्क हेर्दा संशोधित लक्ष्य पूरा गर्न पनि असारमा धमाधम खर्च गर्नुपर्नेछ। वर्षको अन्तिम महिनामा हुने खर्चका कारण काम गुणस्तरीय नहुने र भ्रष्टाचार बढ्ने विगतको अनुभव छ। अर्थका एक अधिकारीले भन्नुभयो, वर्षको अन्त्यमा खर्च हुने परिपाटी अन्त्य हुनै सकेन। वर्षको सुरुदेखि नै ताकेता गर्दा पनि पुँजीगत खर्च बढाउन सकिएन। संशोधन अनुसार नै अब दिनको 5 अर्ब रुपियाँ खर्च गर्न सके लक्ष्य पूरा हुनेछ। पुँजीगत खर्चको 84% खर्च गर्ने हो भने 2 खर्ब 61 अर्ब खर्चिनु पर्नेछ। विकास लक्षित पुँजीगत खर्च नभए पनि चालु खर्च भने झण्डै 70% भइसकेको छ। असार 3 गतेसम्ममा 4 खर्ब 28 अर्ब खर्च भएको छ। यस वर्षको चालु खर्च 6 खर्ब 17 अर्ब रुपियाँ छ। चालु खर्चको अधिकांश हिस्सा सरकार सञ्चालनका लागि हुने साल बसाली खर्च हो। यसमा कर्मचारीको तलब भत्ता, पेन्सन र कार्यालय सञ्चालनका लागि आवश्यक साधारण खर्च पर्छन्, जुन विगतदेखि नै लक्ष्य अनुसार नै हुने गरेको छ भने पुँजीगत खर्च हुन सकेको छैन। योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले भने यस वर्ष संशोधित लक्ष्य अनुसार नै 84% खर्च हुने दावी गर्नुभयो।
10 वर्षमा मुलुकको व्यापार घाटा करिब 4.5 गुणाले बढेको छ। आयात उच्च दरले बढेको र निर्यात घट्दै गएकाले सो अवधिमा व्यापार घाटा बढेको हो। आर्थिक वर्ष 64-65मा 1 खर्ब 62 अर्ब रूपैयाँ रहेको व्यापार घाटा चालु आर्थिक वर्षको 10 महिनासम्म 7 खर्ब 47 अर्ब रूपैयाँ पुगेको छ। यो करिब 359% वृद्धि हो। अर्थतन्त्रमा उत्पादन स्तर घट्दै गएकाले आयात उच्च दरले बढेको र निर्यात वृद्धि दर नगण्य रहेकाले व्यापार घाटा चुलिँदै गएको अर्थविदहरू बताउँछन्। बढ्दो व्यापार घाटा मुलुकका लागि नयाँ भने होइन। करिब 1.5 दशक यता व्यापार घाटा नियमित रूपमा बढ्दै गएको छ, तर विगतका तुलनामा अहिले व्यापार घाटाको प्रभाव प्रतिकूल बन्दै गएको छ। विगतका वर्षहरूमा रेमिट्यान्स आप्रवाह वृद्धि दर उच्च थियो। यस कारण व्यापार घाटालाई रेमिट्यान्सले भरथेग गर्दै आएको थियो। पछिल्ला 1-2 वर्ष यता रेमिट्यान्स आप्रवाह वृद्धि दर तीव्र रूपले घट्दै गएको छ भने आयात उच्च दरले बढिरहेको छ। हाल रेमिट्यान्स मार्फत मुलुक भित्रने रकम भन्दा व्यापार घाटा मार्फत बाहिरिने रकम धेरै गुणा बढी छ।
भारतको वस्तु तथा सेवा कर जीएसटीबाट नेपालमा पर्ने असरबारे यहाँका व्यवसायी र सरकारी निकाय अन्यल अवस्थामा छन्। तर नेपालको ठूलो व्यापार साझेदार भारतमा अबको केही दिनपछि लागू हुने नयाँ करको प्रभावबारे अध्ययन थालिएको छ। भारतमा नेपालका भ्याट जस्तै एकीकृत कर जीएसटी जुलाई 1 देखि लागू हुँदैछ। यो व्यवस्था लागू भएपछि हरेक वस्तु तथा सेवामा हुने मूल्य अभिवृद्धिमा कर लाग्नेछ। सो करलाई भारतको केन्द्र र प्रदेशले बाँडेर लगाउनेछन्। एउटा राज्यमा उत्पादित वस्तु अर्कोमा बिक्री भए बाँडफाँड गर्ने सूत्र पनि तयार पारिएको छ। भारतबाट आयात हुने सामान र नेपालबाट निर्यात हुने सामानमा सो कर लाग्ने नलाग्ने भन्ने जानकारी कसैसँग छैन। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाका अनुसार भारतले निर्यात गर्ने वस्तुमा कर लगाउँदैन। नेपालबाट भारत जाने वस्तुमा भने कर लाग्न सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो। ओझाका अनुसार भारतमा स्थानीय उस्तै खाले उत्पादनमा जीएसटी लागू भए नेपाली सामानलाई पनि लाग्नेछ। उहाँले भन्नुभयो, तर निर्यातका क्रममा स्थानीय कर लाग्ने हुँदा द्विपक्षीय व्यापार सम्झौता अनुसार जीएसटी कर नेपाली उत्पादनमा लगाउन मिल्दैन। यदि स्थानीय करसँगै जीएसटी थप भए नेपालको निर्यात व्यापारलाई घातक हुन सक्छ। भारतको तयारी भने अन्य सबै खाले कर हटाएर जीएसटी मात्रै लगाउने भएकाले राज्य स्तर वा स्थानीय स्तरमा थप कर लाग्न सक्ने सम्भावना न्यून रहेको विश्लेषकहरू बताउँछन्।
नेपाल उद्योग वाणिज्य महासंघले जिल्ला नगरतर्फका उपाध्यक्ष प्रमोद श्रेष्ठलाई पदमुक्त गर्दै अर्को निर्वाचन गर्ने भएको छ। म्याग्दीको बेनी नगरपालिकाको मेयर पदमा एमालेका तर्फबाट उम्मेदवारी दिएपछि उहाँलाई महासंघको विधान अनुसार उपाध्यक्षबाट पदमुक्त गरेको हो। सोही कारणले श्रेष्ठको पदमुक्त गर्दै मंगलबार बसेको महासंघ कार्यकारिणी समितिको बैठकले सो पदमा अर्को निर्वाचन गर्ने निर्णय गरेको हो। निर्णयमा भनिएको छ, महासंघको उद्योग वाणिज्य संघ समूहको उपाध्यक्ष पद रिक्त भएको निर्णय सहित सो पदमा महासंघ विधानको दफा 56(3) अनुसार सम्बन्धित क्षेत्रबाट रिक्त उपाध्यक्ष पद पूर्ति गर्ने। महासंघ विधानको दफा 46 ले सक्रिय रूपमा कुनै पनि राजनीतिमा लागे अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू तथा कोषाध्यक्षको पद रिक्त हुने व्यवस्था गरेको छ। विधानको 46 को दफा 3 ले पदाधिकारीहरू रिक्त हुने विभिन्न व्यवस्था गरेको छ। श्रेष्ठले एमालेको तर्फबाट मेयरमा उम्मेदवारी दिएकाले सो दफा प्रयोग गरी उहाँलाई पदमुक्त गरिएको महासंघले जनाएको छ। श्रेष्ठ नेपाली कंग्रेसको उम्मेद्वार हरिकुमार श्रेष्ठसँग झिनो मत अन्तर 44 ले बेनी नगरपालिकाको मेयर पदमा पराजित हुनु भएको हो। मेयरमा निर्वाचित भए महासंघ उपाध्यक्ष पद छाड्ने सोच बनाएर स्थानीय तहको निर्वाचनमा होमिएका उहाँले दुवैतिरको पद गुमाउनु परेको छ।
संकलित राजस्व बैंक दाखिला नगरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालयका 8 कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले यातायात व्यवस्था कार्यालय इटहरीका प्रमुख 3 जना सहित 8 जना विरुद्ध 61 करोड 21 लाख 28 हजार रुपियाँ भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको हो। उनीहरूमाथि 2071 साउनदेखि 2073 फागुनसम्म सेवाग्राहीबाट संकलन गरिएको राजस्व बैंकमा नराखी फर्जी कागजातका आधारमा अनियमितता गरेको आरोप छ। अख्तियार स्रोतले भन्यो, यातायात कार्यालयले संकलन गरेको राजस्वको तुलनामा कम परिमाणमा रकम बैंक दाखिला गरेको भेटियो। एउटैको नाममा पटक पटक इन्ट्री गरेर रसिद निकाल्ने तर नगद भने बैंकमा नराखी बाँडेर अनियमितता गरेको पुष्टि भएको हो।
आयल निगमले उच्च नाफा राखी पेट्रोल र डिजेलमा मूल्य समायोजन गरेको पाइएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले जुन 15 असार 1 गतेमा पठाएको नयाँ मूल्य सूची अनुसार निगमको पाक्षिक नाफा 40 करोड 41 लाख रुपैयाँ पुगेको देखिन्छ। तर गत शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजेलमा प्रति लिटर 1 रुपैयाँ 50 पैसा मात्रै घटाएको छ। जुन 1 तारिक जेठ 18मा पठाएको मूल्य सूची अनुसार नाफा 33 करोड 9 लाख रुपैयाँ भएको थियो। जसअनुसार जुनमा मात्रै निगमको नाफा 73 करोड 82 लाख रुपैयाँ देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेपछि निगमको नाफा बढेको हो। प्रत्येक महिना नाफा बढे पनि उपभोक्ताले भन्ने इन्धन खरिदका लागि चर्को मूल्य तिर्न बाध्य छन्।
मनपरी ढंगले ब्याज नबढाउन पटक पटक दिएको निर्देशन पालना नभएपछि केन्द्रीय बैंकले कर्जा निक्षेप बीचको अन्तर स्प्रेड घटाउने संकेत दिएको छ। तरलताको अवस्थामा थोरै परिवर्तन हुँदा पनि बैंक तथा वित्तीय संस्थाले उच्च दरले ब्याजदर परिवर्तन गर्ने प्रवृत्ति मौलाएपछि वित्तीय प्रणालीमा असन्तुलन देखिएको छ। सो समस्या समाधानका लागि राष्ट्र बैंकले स्प्रेड घटाउने तयारी गरेको हो। आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिका लागि सुझाव संकलन गर्न सोमबार राजधानीमा आयोजित अन्तर्क्रियामा राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख नरबहादुर थापाले यस्तो खुलासा गर्नुभएको हो। थापाले सिधै अब स्प्रेड घटाउँछौ नभने पनि संवैधानिक निकायबाट निकै ठूलो दबाव आएको र भारत लगायत छिमेकी मुलुकहरूमा स्प्रेड दर कम रहेकाले त्यसतर्फ पनि सोच्नुपर्ने अवस्था आएको बताउनुभयो। थापाले भन्नुभयो, भारतमा यस्तो स्प्रेड 3% मात्र छ। यसकारण पनि विभिन्न संवैधानिक निकायबाट स्प्रेड घटाउन राष्ट्र बैंकमा दबाव छ।
प्राकृतिक स्रोतबाट संकलन हुने रोयल्टी मध्ये 5% मात्रै स्थानीय तहलाई हस्तान्तरण गर्ने प्रस्ताव सरकारले अघि सारेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा पर्वतारोहण, विद्युत, वन र खानीबाट संकलन हुने प्राकृतिक स्रोतको रकम मध्ये 5% स्थानीय तहलाई दिने प्रस्ताव गरेको हो। व्यवस्थापिका संसदमा दर्ता भइसकेको विधेयक अनुसार 10% प्रदेश र 85% संघ केन्द्रमा राख्ने प्रस्ताव गरिएको छ। अर्थ सचिव शान्तराज सुवेदीले भन्नुभयो, स्थानीय तहलाई जाने भनिएको 5%लाई कम भन्न मिल्दैन। केन्द्र र प्रदेशले राख्ने रकम समेत विभिन्न शीर्षकमा स्थानीय तहलाई नै हस्तान्तरण हुने हो। सोझै जाने रकम मात्रै 5%को व्यवस्था गरेको हो। उहाँको अनुसार केन्द्रमा आएको रकम पनि फेरि विभिन्न शीर्षकमा स्थानीय र प्रदेश सरकारमा नै जाने व्यवस्था गरिनेछ।
एसियाली विकास बैंक एडीबीको लगानीमा सञ्चालित आयोजनाहरूको कार्य प्रगति सुस्त देखिएको छ। सन् 2017 को दोस्रो त्रैमाससम्म वार्षिक लक्ष्यको अनुपातमा निकै कम काम भएकाले काम सन्तोषजनक नदेखिएको हो। सरकारले पुँजीगत खर्च अपेक्षा अनुसार गर्न नसक्दा दात्री निकायको सहयोग परिचालनमा पनि समस्या परेको हो। सन् 2017 को दोस्रो त्रैमाससम्म एडीबीले 15 करोड 90 लाख अमेरिकी डलर खर्च गर्ने लक्ष्य राखेकोमा 4 करोड 90 लाख डलर मात्र खर्च भएको छ। यो लक्ष्यको 30% मात्र हो। यसैगरी यो वर्ष एडीबीले 33 करोड 90 लाख अमेरिकी डलर खर्च गर्ने लक्ष्य लिएको छ। दोस्रो त्रैमाससम्मको खर्च वार्षिक लक्ष्यको 14.45% मात्र हो। सन् 2017मा एडीबीले 53 करोड 30 लाख अमेरिकी डलर बराबरको ठेक्का सम्झौता गर्ने लक्ष्य लिएको छ, जसमध्ये दोस्रो त्रैमाससम्म लक्ष्यको करिब 11% 6 करोड 10 लाख अमेरिकी डलर बराबरको मात्र ठेक्का सम्झौता भएको एडीबीले जनाएको छ।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचार।
काभ्रेमा विषादी प्रयोग क्रमशः घट्दै गएको पछिल्लो तथ्याङ्कले देखाएको छ। जिल्ला कृषि विकास कार्यालयले प्रस्तुत गरेको तथ्याङ्कको आधारमा वर्षको अवधिमा विषादीको प्रयोगमा कमी आएको देखिएको हो। जिल्ला कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत तथा विषादी निरीक्षक देवराज अधिकारीका अनुसार 2070-71मा 86 टन, 2071-72मा 82.57 टन र 2072-73मा 72.75 टन विषादी आयात भएको देखिन्छ। अधिकारीले भन्नुभयो, यो बिस्तारै घट्ने क्रममा छ। अर्गानिक अभियानले गति लिनुका साथै किसान र उपभोक्ता पनि सचेत हुँदै गएकाले यो घट्ने क्रममा छ। उहाँका अनुसार काभ्रेमा आयात भएको विषादीको 50% मात्रै काभ्रेमा खपत हुन्छ। काभ्रेमा करिब 40 टन विषादी खपत हुने गरेको छ। काभ्रे एग्रोबेट एसोसिएसनका उपाध्यक्ष सरोज सापकोटाका अनुसार सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली लगायतका जिल्लामा पनि विषादी निर्यात हुँदै आएको छ। काभ्रे तरकारी खेतीका लागि उर्वर जिल्ला हो। कृषि कार्यालयका अनुसार यहाँ 9,720 हेक्टर क्षेत्रफलबाट वार्षिक 1,62,810 टन तरकारी उत्पादन हुन्छ। राजधानीको तरकारीको करिब 15% हिस्सा काभ्रेले ओगटेको छ।
पाल्पामा भेडे खुर्सानी क्याप्सिकमको व्यवसाय खेती सफल भएको छ। रैनादेवी छहराइक सिद्धेश्वर स्थित देउले अर्चलेमा प्लास्टिक मल्चिङ र डीप इरिगेसन प्रविधिमा आधारित रहेर खेती गरिएको हो। पहाड़ी भेगमा पहिलो पटक 20 रोपनी क्षेत्रफलमा खुर्सानी लगाइएको छ। जिल्ला कृषि कार्यालयका अनुसार तराईमा सफल यो खेती पहाड़मा यति धेरै क्षेत्रफलमा लगाइएको छैन। 27 वर्षीय सुदर्शन पन्त र दुर्गा पन्तले 20 लाख लगानीमा यसै वर्षदेखि खुर्सानीको व्यवसाय खेती थालेका हुन्। इजरायली प्रविधिमा गरिएको खेती सिक्न भारत र चितवन पुगेको पन्तले बताउनुभयो। यातायातको सुविधा भएकाले बजारलाई खासै समस्या छैन। मेरो आफ्नै जग्गा हो, पन्तले भन्नुभयो। जोखिम मोलेर यसको परीक्षण गरेकोमा सफल भएका छौं। उहाँका अनुसार यसको मुख्य बजार बुटवल, तानसेन र गुल्मी हो। हरियो हाइब्रिड जातको भेडे खुर्सानी लगाइएको पन्तले बताउनुभयो।
अर्घखाँचीको अडगुरी अमिले खोलाका अन्डा व्यवसायीले अन्डाबाट वार्षिक रूपमा 1 करोड 26 लाख रुपियाँको कारोबार गर्छन्। स्थानीय तारादीपक नेउपाने र पुनाराम भूषालले संयुक्त रूपमा सन्धिखर्क नगरपालिकाको 3 थुप्रेमा 35 रोपनी खेत भाडामा लिएर सो व्यवसाय गर्दै आएका छन्। यी दुईलाई गाउँका 7 जना साथीभाइले साथ दिएका हुन्। 8-8 लाख सेयर उठाएर 90 लाखको रुपियाँ लगानीमा अन्डाका लागि कुखुरा पाल्न थालेपछि उनीहरूको वार्षिक आमदानी बढेको हो। उनीहरूले सञ्चालन गरेको शिवालय पोल्ट्री फर्ममा अहिले 6000 कुखुरा छन्। अझै 6000 कुखुरा थप्ने तयारीमा छन्। नेउपानेले भन्नुभयो, कुखुरामा राम्रो भविष्य रहेछ। 14 वर्ष अरब बस्दा भन्दा 4 वर्षमै यतै आनन्द आयो। उहाँका अनुसार दैनिक 4500 अन्डा उत्पादन हुन्छ। अन्डा बिक्रीबाट दैनिक 45,000 रुपियाँ भित्रिने गरेको नेउपानेले बताउनुभयो। उहाँका अनुसार मासिक 13,50,000 रुपियाँ र वार्षिक 1 करोड 26 लाख रुपियाँको कारोबार भइरहेको छ। बाहिरी जिल्लाका पनि अवलोकन गर्न आउँछन्। शिवालय फर्म कृषि र पशु कार्यालयबाट पुरस्कृत भएको छ। राष्ट्रपति कृषि पुरस्कार र कृषि प्रदर्शनीमा प्रथम पुरस्कार पनि सो फर्मले पाएको छ।
यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी मुलुकको समग्र अर्थतन्त्र, बजेटको संरचना लगायतबारे अर्थ विश्लेषक अच्युत वाग्लेसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ।
ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। राजनीतिक अन्यलका बीच मुलुकको अर्थक्षेत्र पनि पूर्ण रूपमा ट्र्याकमा आउन सकेको छैन। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण निकै सुस्त छ। विकास खर्च हिजोसम्म जम्मा 1 खर्ब 25 अर्ब रुपैयाँ हाराहारीमा अर्थात् 39% मात्रै छ। समयमै बजेट आए पनि विकासको गतिले किन बाटो समाउन सक्दैन? बजेटको संरचना नै फेल भएको हो भनी हामीले अर्थविश्लेषक अच्युत वाग्लेलाई सोधेका छौँ।
सुधार हुनका लागि हामीले के प्रयास गर्यौं भन्नेतिर हेर्नुपर्छ। हामीले केही पनि प्रयासै गरेका छैनौँ सुधार गर्नका लागि भनेदेखि त्यसको सुधार भएन भन्ने ठाउँमा मात्रै हेरेर हुँदैन। सुधार हुनका लागि कम्तीमा 3-4वटा कुरा बजेट प्रणालीमा कमजोरी छ। पहिलो कुरा, जुन विनियोजन बजेटमा हुन्छ त्यसको डिसबर्समेन्ट, त्यो विनियोजन भएको बजेट चाहिँ निकासा हुने जुन कुरा छ त्यो अत्यन्त ढिला हुने गरेको छ। त्यसको साथसाथै जुन ठुला आयोजनाहरूको ठेक्का छ त्यो ठेक्का हुँदै हुँदैन, भयो भने पनि 3 महिना 4 महिना आर्थिक वर्षको बाँकी हुँदाखेरि हुने अवस्था छ। त्यो एकदम दशौं वर्षदेखिको यो एउटा क्रोनिक रोग जस्तो छ। त्यसपछि कर्मचारी खटाउने, प्रोजेक्ट म्यानेजरहरू खटाउने, त्यसमा पनि सक्षम प्रोजेक्ट म्यानेजरहरू खटाउने कुरामा ठुलो लेनदेन हुने गरेदेखि अब कसको मान्छेलाई कहाँ ठुलो आयोजनामा पठाउने भन्ने सम्मको कुराहरूले पनि प्रभाव पार्ने गरेका छ। यी स्ट्रक्चरल कुराहरू भए। अब अर्को चाहिँ बजेट निर्माण प्रक्रियामै पनि कहाँ खर्च हुन सक्दैन। हामी हरेक वर्ष यही गुनासो गरिरहेछौँ, यति प्रतिशत मात्रै बजेट खर्च हुन सक्यो, 20% 30%। अब इफेक्टिभली भन्दाखेरि त अब यो अहिले अन्तिममा 1-2 महिनामा खर्च हुने बजेट घटाउने हो भनेदेखि पुँजीगत खर्चको मुस्किलले 20-22% भन्दा खर्च नभएको वर्षौँ भइसक्यो। अब त्यसो भएको हुनाले यी सबै कारणहरूलाई सम्बोधन गर्नुपर्छ। र सबभन्दा मूल कुरा के हो भनेदेखि एकातर्फ चाहिँ बजेट अभाव भएर, स्रोत अभाव भएर मुलुकका धेरै आयोजनाहरू अगाडि बढ्न सकेनन्। स्थानीय तहको साझेदारीमा हुने काउन्टर पार्ट फन्डहरू राखेर सञ्चालन गर्ने आयोजनाहरू पनि स्रोत अभावका कारणले, बजेट नभएको कारणले अगाडि बढ्न सकेनन् पनि सँगसँगै भन्ने र बजेट यो जुन आयोजनाहरूमा खास गरी ठुला आयोजनाहरूमा छुट्याइएको बजेट खर्च हुन सकेन भन्ने पनि यी दुईटा विरोधाभासपूर्ण कुरा हामी गरिरहेका छौँ।
हजुर, तपाईँले भनेको समस्या नयाँ होइन। नीति निर्माण तहमा अझ भनौँ स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रले नबुझेर हो यस्तो समस्या आएको।
म यसलाई टुङ्ग्याउँ। यो जुन विरोधाभासपूर्ण कुरा छ त्यो चाहिँ हाम्रो बजेट मेकिङ चाहिँ के छ भने हाम्रो बजेट मेकिङ जुन संसारका जसरी माग र आपूर्तिका आधारमा, स्रोतको माग र आपूर्ति उपलब्धताका आधारमा बजेट निर्माण गर्ने प्रक्रिया हो, त्यो प्रक्रिया हामी अवलम्बन गर्दैनौँ। हिजोसम्म त के थियो, आजसम्म पनि के छ भनेदेखि को सांसद, को मन्त्री, को प्रधानमन्त्री, कसको क्षेत्र, कुन आयोजनाको राजनीतिक महत्त्व आदि इत्यादि ढङ्गले धेरै पैसा छरिन्छ। त्यो भएको कारणले यो अब कर्मचारी तन्त्रलाई दोष दिनुभन्दा पनि यो बजेट निर्माण प्रक्रिया सबभन्दा पहिले चाहिँ कसरी बजेट बनाउने भन्ने कुराको जुन संसारमा प्रचलित पद्धति छ त्यो पद्धतिलाई हामीले अवलम्बन गर्न सक्नुपर्छ। अब पछि केही हार्मोनाइजेसन कोडहरू अन्तर्राष्ट्रिय स्तरको पनि राखेर सुरु गरिएको छ, तर त्यो चाहिँ कस्तो भने बजेट छुट्याइसकेपछि त्यो हार्मोनाइजेसन कोडहरू राख्ने गरिएको छ। अब जहाँसम्म कर्मचारी तन्त्रको तपाईँले कुरा गर्नुभयो, कर्मचारी तन्त्र बल्ल बल्ल सेक्सन अफिसर भएपछि अर्थतन्त्रको बारेमा अलिअलि बुझेर अलिअलि सिकेर गरेको मानिसहरूको बाहुल्यता छ। अब एक दुईजना कहीँ झुकिएर विदेशी विश्वविद्यालयबाट PhD गरेर आएको मान्छेहरू कहीँ पढ्नुभयो भनेदेखि छुट्टै हो, नभएदेखि बजेट मेकिङमा स्किल्सको कमी छ। अब कर्मचारी तन्त्रलाई हामीले के भनेका छौँ भनेदेखि कुनै सिप, तालिम, स्किल, आधुनिक विचार, चिन्तन प्रणाली, प्रविधिसँगको साक्षरता केही पनि दिएको छैन र उनीहरू चाहिँ एकदम नाटकीय ढङ्गले हामीले खोजे जसरी काम गरिदियो भनेर हामीले अपेक्षा गरेका छौँ। त्यसो भएको हुनाले यो इनपुटकै तहमा बजेट निर्माणको सैद्धान्तिक कुराहरू बुझेकोदेखि अर्थमन्त्रीदेखि नै त्यो कर्मचारी तन्त्र मात्रै किन, अर्थतन्त्र बुझेको, अर्थ बजेट बुझेको अर्थमन्त्री, त्यही अनुसारको अर्थ सचिव, त्यही अनुसारको सल्लाहकार, त्यही अनुसारको सिङ्गो कर्मचारी तन्त्र हुनु महत्त्वपूर्ण हो, त्यसमा त कुनै विवादै छैन।
भनेपछि बजेट निर्माणदेखि नै कार्यान्वयन तह भनौँ, अब यो समग्र संरचना नै नेपालको चाहिँ गलत छ भनेर बुझौँ हामी।
बजेट निर्माण एकदम साइन्टिफिक हुन सकेका छैन, त्यो पक्कै हो।
हजुर हजुर।
बजेट निर्माण साइन्टिफिक हुन सकेका छैन। अहिलेसम्म केन्द्रीय योजना प्रणालीबाट हामीले लोकतन्त्र प्रजातन्त्र जे भने पनि 25 वर्ष भयो। अहिले पनि हामीलाई के लाग्छ भने सिंहदरबारमा बस्ने योजना आयोगको यो 5 जना सदस्य, अध्यक्ष, उपाध्यक्षहरूको यस्तो जादुमय शक्ति छ, त्यसले इलामदेखि पाँच थर ताप्लेजुङसम्मको कतिवटा 5वटा धाराको आयोजनादेखि दार्चुलाको पुलदेखि सबै चाहिँ यहाँ बसेर कहाँ कति चाहिएको छ देख्छ भन्ने विश्वासमा छौँ।
हजुर।
अहिले पनि हामी तिनै मान्छेहरूलाई तलब खुवाएर बसेर विकास भएन भनिरहेछौँ। यो स्ट्रक्चरल चेन्ज, एकदम ड्रास्टिक स्ट्रक्चरल चेन्ज चाहिँ हुन जरुरी छ, त्यसपछि मात्रै यसमा तात्विक फरक आउँछ।
वर्षा सुरु भइसकेको छ, धेरै ठाउँमा सडक पिचको काम अहिले सुरु भएको छ। जम्मा जम्मी अबको 25-26 दिनमा 2 खर्ब रुपियाँ हाराहारीमा बजेट खर्च गर्नुपर्ने हुन्छ विकासतर्फ। यस्तो अवस्थाले त अब सुधारको के अपेक्षा गर्ने?
होइन, अब यो चाहिँ हामीले जहिले पनि हामीले यहाँ सडकमा यो पानी पर्ने बेला गरे मात्रै देखाउन सजिलो उदाहरण भएर हामीले देखाएको हो र यो पैसा खर्च गर्ने नै त्यसमा कुनै दुविधै छैन। अन्त खर्च गर्न नसकेपछि रकमान्तर गरेर अथवा पहिलेदेखि चाहिँ गरे अलिअलि त खर्च देखाउनु पर्यो भने राजनीतिक नेतृत्वलाई बाध्यता के भने अब विकास खर्चै भएन भन्दा जसरी पनि खर्च गरिदेऊ भन्ने, त्यसपछि कर्मचारीहरूलाई सानोतिनो ठेक्कापट्टामा पाउने इन्सेन्टिभदेखि अब अलिअलि भयो भने काम भइहाल्छ। विकासको माग गर्नेहरूलाई पनि मेरो घर छेउको बाटो अब अहिलेसम्म बजेट आएको थिएन, अब यसो भनसुन गर्दा यो कहीँ खर्च नभएको बजेट चाहिँ आउँछ भने आइहालोस् भन्ने मानसिकताले पनि त्यस्तो खालको भइराखेको छ। अब यो तदर्थवादी ढङ्गले एउटा कुरा बुझ्नु के जरुरी छ भने पुँजीगत खर्च जुन हामीले यहाँ साना साना सडक पिच गरेको, साना साना योजना पुरा भएको देख्यौँ, त्यसले पनि पुँजीगत खर्चको जुन स्केल हो त्यसलाई बढाउँदैन।
हजुर हजुर
यो अलिअलि 10% त्यसो गर्दाखेरि थपिएला होइन, विकास गरिया पनि देखिएला, त्यो वेस्टेज होला पनि, तर चाहिँ नि मूलभूत रूपले जुन ठुला आयोजनाहरूको विकास प्रक्रिया छ त्यो विकास प्रक्रियालाई चाहिँ त्यो योजना तर्जुमादेखि त्यसको डिसबर्समेन्ट टाइम फ्रेम अनुसार इम्प्लिमेन्टेसनको पार्टमा नै त्यसलाई हेर्नुपर्छ।
हजुर।
अब तपाईँले पोहोर साल हेर्नुभयो भने एउटा उदाहरण दिन्छु म,
होइन, तपाईँले भने त्यो विकास खर्चमा चाहिँ प्रभाव नपार्ला। मैले भन्न खोजेको चाहिँ जस्तो चालु आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने परिपाटीले जस्तो सानातिना टुक्रे आयोजनामा खर्च गर्दाखेरि भ्रष्टाचार बढाउने तर्फतिर त अब जाला नि त्यस्तो।
एकदम मैले अघि नै भनिहालेँ नि, यसमा ठेक्का दिँदाखेरि चाहिँ नि कर्मचारीहरूको अलिअलि लाभ हुने त्यो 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 कुरा छैन म भन्दिनँ, तर तपाईँले हेर्नुभयो भने ठुला ठुला आयोजनाहरूमा जुन 10 अर्बभन्दा बढी बजेट दिएका ठाउँहरू छ त्यो चाहिँ नि एक दर्जन जति आयोजनामा त त्यो बजेट चाहिँ छुनै सकेको छैन।
हजुर हजुर
फास्ट ट्र्याकमा पोहोर साल हामीले 10 अर्ब खर्च गर्ने भनेर भन्यौँ, त्यो पैसा चाहिँ अब कहीँनिर खर्चै भएन।
हजुर।
बुढीगण्डकी आयोजनामा भन्यौँ त्यो पैसा चाहिँ अब त्यो विस्थापितहरूलाई दिने पैसा अलिअलि खर्च भयो, अरू काम केही पनि हुन सकेन। त्यस्ता म 10वटा उदाहरण दिन सक्छु,
राष्ट्रिय प्राथमिकता प्राप्त 2 दर्जन आयोजनामा त धेरै 10% भन्दा बढी खर्चै हुन सकेको रहेनछ।
हुन सकेको छैन।
हजुर
त्यही भने मैले भनेको कुरा त्यही हो। त्यसो भएर हामीले चाहिँ अब यो जनतालाई देख्दाखेरि भ्रष्टाचार हुन्छ, भ्रष्टाचार पैसा खान सजिलो होला पनि, यो अलिअलि सानातिना सडकमा 10 करोड 10 करोड 5 करोड 7 करोड 20 करोडका आयोजनाहरू चाहिँ अहिले हतार हतार गर्दाखेरि सकिने भने त्यस्तै हो, अर्बौँका आयोजना सकिँदैन।
हजुर हजुर
मुख्य चाहिँ विकास खर्च अभिवृद्धि गर्ने भने चाहिँ ठुला आयोजनाहरूको योजनाबद्ध ढङ्गले समयमै निकासा भएर विनियोजित रकम खर्च के गरी हुन सक्छ भन्ने कुराको नै एउटा रणनीतिक तहमा, केन्द्रमा रणनीतिक तहमा रणनीतिहरू बन्नुपर्छ र फिल्डमा कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने बारेमा एउटा यो विकास खर्चका लागि छुट्टै अलि जान्ने मान्छेहरूको एउटा टिमले प्रोजेक्ट इभ्यालुएसन र खर्चको प्रणाली छ, त्यसको पुनरावलोकन गर्नु जरुरी छ।
हजुर।
सुन्दै हुनुहुन्थ्यो अर्थ विश्लेषक अच्युत वाग्लेसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
सुप्रिम फर्निचरले नेपालका विभिन्न सहरमा आफ्नो आकर्षक डिजाइन र आधुनिक मोडेलका फर्निचरहरूको बिक्री वितरण गरिरहेको छ। घराशयी तथा व्यापारिक दुवै प्रयोजनका लागि कम्पनीले टेबल, कुर्सी, बेन्च बजारमा बिक्री गरिरहेको जारी विज्ञप्तिमा उल्लेख छ। भारतको प्लास्टिक उद्योगहरूमा ठूलो र अग्रणी रहेको सुप्रिम फर्निचरले वार्षिक 3,20,000 पोलिफर्म व्यवस्थापन गर्दै आएको जनाएको छ।
पेट्रोनासले दुई नयाँ लुब्रिकेन्ट नेपाली बजारमा ल्याएको छ। त्रिथुङ्गा ट्रेडिङ कन्सर्नले मोटरसाइकल स्कुटरका लागि अल्ट्रा फ्लेक्स प्रविधियुक्त स्प्रिन्टा र डिजेल इन्जिनबाट चल्ने कमर्सियल सवारी साधनलाई लक्षित गरी भिक्स कार्ड प्रविधियुक्त युरानिया लुब्रिकेन्ट सार्वजनिक गरेको हो। बस, ट्रक, पिकअप, ट्रिपर तथा हलुका व्यावसायिक सवारी साधन लगायत डिजेल इन्जिनलाई उपयुक्त हुने भिक्स कार्ड प्रविधि सहितको पेट्रोनास युरानिया इन्जिनका लागि धेरै उपयोगी हुने कम्पनीले दावी गरेको छ। 1 लिटरको स्प्रिन्टा 550 रुपैयाँ र 15 लिटरको युरानिया 7500 रुपैयाँ निर्धारण गरिएको छ।
जस्मिन पेन्ट्सले आफ्ना केही थप उत्पादनहरू नेपाली बजारमा ल्याएको छ। कम्पनीले royal glaze home and trim र क्विटे लाइट बजारमा बिक्री वितरणमा ल्याएको जनाएको छ। जस्मिन कुल पेन्ट्स नाम दिएको यी उत्पादनहरू घरको छत र भित्तामा सूर्यका किरणहरू बाहिर फर्काई घरको तापक्रम कम गर्न सक्ने गुणयुक्त रहेको कम्पनीको दावी छ। यी उत्पादनहरूमा 10 वर्षको ग्यारेन्टी रहेको विज्ञप्तिमा उल्लेख छ।
एक्सप्लोर अर्थ मुभर्स प्रालीले 9138 र 9190 मोडलका दुईवटा SDLG ग्रेडरहरू बजारमा ल्याएको छ। कम्पनीका अनुसार मोडल 9138मा तीन प्रकारका ब्लेडहरू 8 फिट, 10 फिट र 12 फिट साइजका रहेका छन् भने 9180 मोडलका 13 फिट र 15 फिट साइजका ब्लेडहरू जडान गरिएको छ।
हवस् त, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटेको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तुसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।